हामीले चाहिँ जुन पटक पटक राष्ट्र ब्याङ्कलाई गभर्नर र सँगसँगै त्यसका पदाधिकारीहरू सहितलाई भेटेर चाहिँ हामीले जुन खालका बुँदाहरू पटक पटक माग गऱ्यौँ, ती धेरै कुराहरू सम्बोधन चाहिँ भएर आएको देखिँदैन। केही कुराहरू सम्बोधन भएको भए पनि त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न चाहिँ सकेको देखिँदैन, हैन। अब यसपल्ट पनि नजिकै छ मौद्रिक नीति। हामी चाहन्छौँ चाहिँ साना मझौला घरेलु उद्योगीहरू, विशेष गरी युवा व्यवसायीहरू लक्षित गरेर चाहिँ सहुलियत रूपमा चाहिँ कर्जा प्रवाह होस्, त्यसको दक्षताका आधारहरू, त्यसका सिपका आधारहरूमा लाई मानेर चाहिँ त्यो मौद्रिक नीति चाहिँ आउनु जरुरी छ भन्ने हाम्रो मागहरू छन्। सबै उद्योगीहरूलाई त्यसको उद्योगको प्रकृति हेरेर बिना धितो चाहिँ 3% सम्म ऋणहरू प्रवाह होस्। साना घरेलु मझौला उद्योगीहरूलाई चाहिँ सहज ढङ्गले ऋण प्रवाह हुँदैन तबसम्म कहिले पनि त्यसले चाहिँ सही ढङ्गले काम गर्न सक्दैन। अहिले आएको स्थिति कस्तो छ भने अति धेरै चाहिँ ब्याज भएको हुनाले कसैले पनि पैसा चलाएको स्थिति छैन र उद्योगीले पनि त्यो ब्याङ्कहरूमा चाहिँ गएर चाहिँ ऋण ल्याएर चाहिँ लगानी गर्न सक्ने स्थिति अहिले छैन। अहिले चाहिँ हामीले विश्वका मुलुकहरूमा हेर्ने भने पनि जो कला र सिप भएको छ, जसले काम गर्न क्षमता राख्छ, जसले चाहिँ उद्योगमा सञ्चालन गर्छु भन्छ, उसलाई सरकारले सपोर्ट गरेको हुन्छ। जो किसान छ उसलाई सरकारले सपोर्ट गरेको हुन्छ। तर हाम्रो देशमा के छ भने चाहिँ धेरै कुराबाट चाहिँ चौतर्फी हमला गरेर भएको काम गर्छु म भनेको आफू सकि नसकी काम गर्दै गरेकालाई पनि विदेश धकल्ने जुन प्रविधि छ, यो प्रविधि रोक्नका लागि पनि सकेसम्म युवाहरू लक्षित गरेर चाहिँ नीति बनाइदिनु हुनेछ। र कम्तीमा चाहिँ अहिले ठ्याक्कै हामीले चाहिँ 1 करोडदेखि 5 करोडसम्म, 10 करोडसम्मको चाहिँ स्थिति चाहिँ त्यसलाई ठ्याक्कै 2 देखि 3% रेन्जमा राखेर चाहिँ ऋण प्रवाह भयो भने सबैलाई काम गर्ने माहौल बन्छ, त्यसले समेट्छ पनि। ल्याइएका नीतिहरू सही उद्योगी, सही व्यापारी, सही लाई चाहिँ कार्यान्वयन हुँदैन। सही किसानहरू जुन हुनुहुन्छ नि उहाँहरूको ठाउँसम्म चाहिँ पुग्दै पुग्दैन। अघिल्लो पटककोमा महिला उद्यमी कर्जा भनेर चाहिँ सरकारले सञ्चालन गरेको थियो। अब त्यो महिला उद्यमी कर्जा भनेको कसले पायो त भन्दाखेरि ब्याङ्कको कर्मचारीको आफन्तले, राजनीतिक दलको कार्यकर्ताको आफन्तले, है, जसको पहुँच छ त्यसले प्राप्त गर्यो। र सही ढङ्गको जुन महिलाले जुन काम गरिराख्नु भएको छ उहाँले कहाँ पाउनुभयो त? एउटा उदाहरण दिएको। अर्को स्टार्टअप कर्जा भन्ने जुन प्रभाव भयो, बिना पहुँच, बिना धितो, बिना ब्याङ्कको कनेक्सन, बिना राजनीतिक दलको कनेक्सन कसले प्राप्त गरेको रहेछ त? त्यो सिन्डिकेट कस्तो खालको सिन्डिकेट छ भने तिनै ठुला उद्योगी, ठुला व्यवसायी, घराना उद्योगीहरूको चाहिँ त्यो सिन्डिकेट छ। अर्थमन्त्रीज्यू त्यसको आसपासै घुमिराख्नुहुन्छ, चक्रव्यूह अन्तर्गतको घुमिराख्नुहुन्छ र तिनकै लागि चाहिँ यो मौद्रिक नीति पनि आउने हो, तिनकै लागि बजेट पनि आउने। अब हिजो बजेट बन्दै थियो, बजेट बन्दा पनि अर्थमन्त्रीज्यूले विभिन्न ठाउँबाट त्यो बजेटको चाहिँ सुझावहरू सङ्कलन गर्नुभयो। ती साना महिला उद्यमीलाई, ती साना किसानलाई, ती साना घरेलु उद्योगीहरूलाई कहिले पनि सोधिएन, तिम्रो दुःख के छ र तिमी कहाँ फसिरहेछौ, तिमी के गरेर सोधिएन। सोधियो कसलाई? जसले चाहिँ 5 स्टारमा खाना खुवाउन सक्छ, क्षमता ताकत राख्छ, जसले चाहिँ परेको बेलामा म छु भन्न सक्छ, त्यस्ता मान्छेलाई चाहिँ सोधिन्छ। नीतिहरू चाहिँ कतै न कतै बनाए जस्तो तल आउने चाहिँ अलिकति ग्रास लेभललाई पनि छुवाए जस्तो गरिन्छ, तर ठ्याक्कै त्यो चिज चाहिँ तिनका लागि बनाइएको हुन्छ। कहिले सुन्नु भएको छ यिनीहरूले ठुलो ब्याज तिरेको? अहिले करोडौँ रुपियाँ, खरबौँ रुपियाँ चलाउनेहरूका लागि भनेको त पहिले नै पनि 1-2% ब्याज दरमा चाहिँ चलिरहेको थियो नि, अहिले पनि चलिरहेको छ। तर अहिले तपाईँको जसले 10 लाख, 10 लाखदेखि 15 लाख रुपियाँ जसले ऋण लिन्छ, त्यो झन्झटिलोपन, जुन झन्झटिलोपन छ ब्याङ्कको चाहिँ यति लामो ढड्डामा किन्तु र परन्तुको कानुन र अधिवक्ता र वकिलहरू र अडिटरहरू राखेर चाहिँ तपाईँको चाहिँ नि 25-30 दिनदेखि 3 महिनादेखि चाहिँ त्यसलाई चाहिँ डकुमेन्टहरू ल्याउन लगाएर बल्ल चाहिँ 10 लाख रुपियाँ, 15 लाख रुपियाँ ऋण प्रवाह हुन्छ भने त्यो उसको त्यो चाहिँ अन्तिमसम्ममा तिर्दा तिर्दा नसकिने खालको चाहिँ व्यवस्थापन हुन्छ र त्यसका बाउ बराजु र त्यसका जन्मे नाति पनातिसम्मको हस्ताक्षर सही छाप गरेर चाहिँ त्यसलाई चाहिँ ऋण दिएको हुन्छ। जन्मिँदै गरेको पनाति, हुँदै गरेको नाति, भएको छोरो, साइडमा भएकी श्रीमती, तपाईँको चाहिँ गर्न आँटेकी श्रीमती, हुनेवाली श्रीमती, अनि आमा, हजुरआमा, अनि जिजु बाजेसम्मको चाहिँ 4-25 पुस्ते चाहिँ कागज गराएर यत्रो ढड्डा बनाएर दिएको ऋण तपाईँको चाहिँ नै उसको कुनै पुस्तै चाहिँ नचल्ने गरी बनाएको ऋण हुन्छ र सकेन तिर्न भने त लिलाम हुन्छ। तर ठुलालाई जुन खालको छन्, जुन चक्रव्यूहमा जुन छ, जुन सिस्टममा छन्, तिनलाई कहिल्यै तपाईँले देख्नु भएको छ त्यो लिलाम भएको? देख्नुहुन्न। साना उद्योगीहरू, ग्रामीण भएका उद्योगीहरू, उद्यमीहरू जसले चाहिँ आफू केही गर्छु भनिरहेको छ, आफै स्वरोजगार बनाएको छ, जसले चाहिँ म देशलाई नै केही कन्ट्रिब्युसन गर्छु र देशलाई नै, देशमै म पनि केही गरेर देखाउँछु भनेर चाहिँ जसले चाहिँ दिन रात मेहनत गरिरहेको छ, यसका लागि आओस्, हामी यो चाहन्छौँ।